साथीहरु नमस्ते, स्वागत छ तपाईलाई यस भिडियोमा। आज हामी जो लोकसेवा तयारी गर्दैछौँ, हामी जो लोकसेवा तयारी गर्ने भनेर घर छोडेका छौँ अथवा दिन रात एक गरेर लोकसेवा तयारी गर्ने तमाम साथीहरू, म लगायत तपाईँ हामी सबैले के गल्ती गर्छौँ त लोकसेवा पढ्ने क्रममा के कस्ता कुराहरू हामीले छुटाएका छौँ, के कस्ता कुराहरूलाई हामीले इग्नोर गरेका छौँ, त्यो विषय म यहाँ उजागर गर्ने कोसिस गर्दैछु। विशेष गरी हामीले घर छोडेर आइसके पछाडि अथवा लोकसेवा तयारी गर्ने भनेर एक किसिमको मेन्टालिटी बनाइसके पछाडि, लोकसेवालाई नै आफ्नो प्यासन बनाइसकेपछि हैन, हामीले त्यही चिजको बारेमा केही कुरा गुमाएका छौँ कि केही कुरा छुटाएका छौँ कि त्यो कुरा खोज्नु एकदमै जरुरी छ। खालि सफलता मात्रै हेर्ने, खालि सपना मात्रै देख्ने गरेर हुँदैन। त्यसको लागि हामीले आफ्नो प्लान बनाउनुपर्छ हैन, गुरु योजना बनाउनुपर्छ, मास्टर प्लान बनाउनुपर्छ, तब मात्रै हामी सफलताको नजिक पुग्छौँ। होइन भने हामी कुहिरोमा हराएको काग हुन्छौँ। हामीले गन्तव्य थाहा छ, यहाँ जानु छ थाहा छ, तर बाटो के हो त्यो थाहा छैन। यदि त्यो थाहा छैन भने हामी गन्तव्यमा पुग्छौँ भनेर ग्यारेन्टी तपाईँ आफैले आफैलाई पनि दिन सक्नुहुन्न। त्यसो भएर अब हामीले के कुराहरू गुमाएका छौँ त्यो कुरा सोच्ने हो एकपटक। तपाईँ लोकसेवा तयारी गरिरहँदा के कुराहरू गुमाउनु भएको छ, के कस्ता कुराहरूमा कम्प्रोमाइज गर्नुभएको छ, के कस्ता इच्छाहरू मनमा कुण्ठित बनाएर राख्नु भएको छ, सम्झिनुहोस् त। त्यस यावत चाहनाहरू हुँदाहुँदै, यावत इच्छाहरू हुँदाहुँदै पनि हामीले सब चिज मनमा दबाएर एक दिन सफल भएँ भने यी सब गर्छु, एक दिन म पास भौँ न त्यसपछि म यो कुरा गर्छु भनेर जो चिज राख्नु भएको छ मनमा, त्यसरी नै तपाईँले आफूले यो योजना बनाउनु भएको हुन्छ, आफ्नै लक्ष्य बनाउनु भएको, जुन पदको लागि म परीक्षा दिन्छु, जुन पदमा म पोस्टिङ हुन्छु भन्ने योजना बनाउनु भएको छ, त्यसलाई पनि उजागर गर्न जरुरी छ। त्यसको लागि सबभन्दा पहिला तपाईँले आफ्नो रोडम्याप तयार गर्ने हो। ल म यो लोकसेवाको तयारी गर्दैछु अथवा मैले यो पदको तयारी गर्दैछु त भन्ने, तर त्यसको लागि खोइ त योजना बनाउनु भएको छ? साँच्चीकै के तपाईँले आज दिनभरि पढेर, आज दिनभरि पढ्ने योजना तपाईँको थियो, आज दिनभरि यो यो पढ्छु भन्ने योजना थियो, अथवा भोलि म यो कुरा पढ्छु है, अथवा अबको एक हप्ताभित्र मैले यो कुराहरू पढेर सक्छु भन्ने योजना छ तपाईँसँग? यदि छ भने तपाईँ सही बाटोमा हुनुहुन्छ, छैन भने तपाईँ कुहिरोमा हराएको काग नै हुनुहुन्छ एक दिन। तपाईँलाई सानो बच्चामा जस्तो गाउँको जस्तो बाटो होइन लोकसेवा, गाउँको जस्तो बाटो हुन्छ नि, ल पिपलको रुखभन्दा उतापट्टि छ घर, त्यहीँ हो घर हैन, डाँडाको रुखभन्दा उतापट्टि छ अथवा त्यो ठाउँभन्दा उतापट्टि छ, चौतारीभन्दा आउँछ, त्यसभन्दा अलिकति पर गएपछि एउटा सेतो घर आउँछ कमेरो लिपेको भने जस्तो लोकसेवा होइन। लोकसेवामा तपाईँले आफैले गुगल म्याप हेरेर पत्ता लगाउनु पर्ने एकदमै सहर, ठुलो सहर हो लोकसेवा भनेको। यहाँ हजारौँ प्रतिस्पर्धी छन् तपाईँ जस्ता। यदि तपाईँले सही समयमा आफ्नो गन्तव्यतिर गएको बाटो देखाउनु भएन, देख्न सक्नु भएन, पत्ता लगाउन सक्नु भएन, सही बाटो हिँड्न सक्नु भएन भने तपाईँ गन्तव्यमा पुग्नुहुन्न। तपाईँ हामी जस्तो गाउँबाट सहर पसेकोलाई धेरैलाई अनुभव होला, सहर बजारमा हराएको धेरैलाई अनुभव होला। एकातिर जान्छु भन्यो अर्कोतिर गएको पनि होला, धेरै पर पुगेपछि थाहा भएको होला कि म त यहाँ नआउनु पर्ने ठाउँ हो, म आएँ, मेरो जानुपर्ने उता हो भनेर। हो, यही कुरा पढाइमा पनि लागु हुन्छ। यदि तपाईँले सही बाटोमा हिँड्नुभयो, सही ठाउँमा हिँड्नुभयो भने तब गन्तव्यमा पुग्ने हो, होइन भने तपाईँलाई धेरै लामो समय लाग्न सक्छ। त्यसको लागि अब तपाईँले पहिले नै रोडम्याप तयार गर्नु पर्यो, विभिन्न पोइन्टहरू राख्नु पर्यो। मैले यहाँ गएपछि यहाँ आउँछु, त्यसपछि यो हुन्छ भनेर एकदमै क्लुहरू राख्नु पर्यो। भनेको तपाईँले आज यो हप्ता मैले यो कुरा पढ्छु, अर्को हप्ता मैले यो कुरा पढ्छु भनेर प्लान बनाउनु पर्यो। तब मात्रै म चाहिँ यहाँ आइपुगेको छु है, अब यति बाटो बाँकी छ, मैले बनाएको योजना यतिसम्म सक्सेस भएको छ, अबको बाँकी सपनाहरू पनि के अरे बाँकी योजनाहरू पनि सक्सेस गराउनु छ मैले भनेर योजनाहरू बुन्दै जाने, कम्प्लिट गर्दै जाने, बुन्दै जाने, एचिभ गर्दै जाने गर्नुपर्छ। होइन भने हामी लोकसेवा आज के गर्छस् लोकसेवा, भोलि के छ लोकसेवा, पर्सि के गर्दछ लोकसेवा, त्यस्तै हुँदाहुँदै आज यो महिना के गर्दैछ लोकसेवा, 6 महिनापछि भेट भयो के गर्दैछ लोकसेवा तयारी गर्दैछु, एक वर्षपछि भेट भयो फेरि के गर्दैछ लोकसेवा तयारी गर्दैछु, फेरि 2 वर्षपछि पनि के गर्दैछौ भनेर कसरी सोध्यो भने लोकसेवा तयारी गर्दैछु भन्ने हुन्छ। तपाईँले कसरी देखाउँदैन बाटो, ऊ त्यो डाँडाबाट उतापट्टि आउँछ तपाईँको घर अथवा तपाईँको गन्तव्य यहाँ हो भनेर कसैले भन्दैन। तपाईँ आफै पत्ता लगाउनुपर्छ, my destination is there, मेरो लक्ष्य मेरो गन्तव्य त्यो हो भनेर थाहा पाउनुपर्छ। त्यसको लागि बाटो पनि तपाईँले आफैले तयार गर्नुपर्छ। होइन होइन भने अलि गाह्रो हुन्छ तपाईँको गन्तव्य पुग्नको लागि, अलि गाह्रो हुन्छ तपाईँले चाहेको कुरा पाउनको लागि, अलि गाह्रो हुन्छ तपाईँले गुमाएका सपनाहरू, कुण्ठाएर राखेका इच्छाहरूको तिनको के बलिदानीको के हुन्छ त्यसको भ्यालु पाउनको लागि। त्यसो भएर तपाईँ हामी जे गर्दैछौँ, जस्तो गर्दैछौँ, सायद पढ्दै हुनुहुन्थ्यो होला, पढ्दै हुनुहुन्थेन भने पनि पढ्नुहोस्। अब आफ्नो रोडम्याप त आज म यति गर्छु, भोलि यो गर्छु भनेर योजना बनाइहाल्नुहोस्। कम्तीमा डेली नभए विकली नभए मन्थली योजना बनाउनु होला र अगाडि बढ्नु होला। त्यति गर्नुभयो भने मात्रै तपाईँ सही ट्र्याकमा जानुहुन्छ, होइन भने त्यही हो, आज भोलि पर्सि हुँदा हुँदै महिना, वर्ष, 2 वर्ष, 3 वर्षलाई पनि लाग्न सक्छ, तपाईँको गन्तव्यमा पुग्न सक्नुहुन्न। यति भन्छु, म छोटो समय लिएको छु, त्यसको लागि तपाईँले यति झेलिदिनु भयो होइन। अब चाहिँ मजाले पढ्नुहोस्, आज नपढे कहिले पढ्नु होइन, आज नगरे कहिले गर्नु, तपाईँले नगरे कसले गरिदिन्छ। पढ्नुहोस् मजाले, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो लक्ष्यतर्फ अगाडि बढ्नुहोस्। हवस्, नमस्ते।